Introduction of the author of one act play Facing Death. August Strindberg was a prominent Swedish writer, playwright and painter. Facing Death को राइटर अगस्ट स्ट्रिन्डबर्ग हुन्। उनी स्विडिस राइटर, प्लेराइट र पेन्टर हुन्। सेटिङ। फेसिङ डेथको सेटिङ डुरान्स डाइनिङ रुम हो। डुरान्स भनेको यहाँको मेन क्यारेक्टर हो र उनको डाइनिङ रुममा एउटा लामो टेबल पनि राखिएको छ। ढोका सधैँ खुल्ला हुने भएकोले चर्चयार्डको टपमा भएको साइप्रस ट्री प्रष्टै देखिन्छ र रुमबाट लेक लेमेन, स्याभोय आल्प्स र फ्रेन्च बेदिङ रेसोर्ट एभियन पनि देखिन्छ। Central idea or main theme of the play. Facing Death one act प्लेको central idea भन्नाले एउटा अभिभावकले अथवा बाउले जतिसुकै दुःख पाए पनि, ब्याङ्क्रप्ट भए पनि सधैँ आफ्नो छोराछोरीको खुसी चाहन्छ। छोराछोरीले जस्तो व्यवहार गरे पनि छोराछोरीहरूको खुसी र भविष्यको लागि आफ्नो ज्यान समेत सेक्रिफाइस गर्न सक्छ भन्ने यसको थिम हो। मन्सुयर डुरान्ड। मन्सुयर डुरान्ड यहाँको मेन क्यारेक्टर हो, ट्राजिक हिरो हो र पेन्सन प्रोपाइटर हुन्। पेन्सन भन्नाले यहाँ लज हो, आफ्नो घरलाई उनीहरूले लज बनाएको छ र उनी ब्याङ्क्रप्ट विडोअर हुन् र सधैँ आफ्नै छोरीहरू र श्रीमतीबाट अपमानित हुनु परेको छ र उनले जीवनभर कहिले पनि सुख पाएन र अन्त्यमा आफ्नो छोरीहरूको खुसीको लागि उनले सुसाइड गर्छ। एडल डुरान्सको 27 इयर्स ओल्ड छोरी हुन्, जेठी छोरी हुन्, जसले किचनको जिम्मा लिएको छ, तर बाउलाई उनले पनि कहिल्यै राम्रो बोली व्यवहार गर्दैन। थरस डुरान्डको छोरी 24 वर्षीय छोरी हो। उनी गेस्टहरूसँग फ्लर्ट गर्छे, सिङ्गिङ, डान्सिङ, वन्डरिङमा टाइम बिताउँछे, क्याट र ऱ्याटहरूलाई खाना दिने तर आफ्नो बाउलाई केही खाना पनि दिनु हुँदैन भन्ने गाली गर्ने जस्तो व्यवहार उनले गर्छिन् र एन्टोनियोसँग किसिङ गरिरहेको आफ्नै बाउले भेट्दा पनि उनलाई आफ्नो गल्ती रियलाइज हुँदैन। उनले उल्टै आफ्नो बाउसँग त्यो बेला पनि झगडा गर्छे। एन्टोनियो लेफ्टिनेन्ट, इटालियन लेफ्टिनेन्ट हुन् र उनी एक मात्र डुरान्ड लजको, डुरान्डको पेइङ गेस्ट हुन् र उनी थरससँग फ्लर्ट गरेको कारणले पनि त्यो लजमा धेरै लामो समयसम्म बस्न चाहन्छ र डुरान्डले उनलाई अब हामी यो लजलाई बन्द गरिदिन्छौँ, तपाईँले अरू व्यवस्था गर्नुहोस् भन्दा पनि उनले एक महिनाको एडभान्समा पेमेन्ट गर्छु, मलाई बस्न दिनुहोस् भन्छ र अन्तिममा जब डुरान्डसँग उनको झगडा हुन्छ थरसको न्युमा, त्यस पछाडि उनले लज छोडेर जान्छ। Pierre, an errand boy who is to get bread. He returns home without bread but with bills. He brings message from the baker that no more bread will be sent until he is paid. Errand बोयलाई भनेको हेल्पर हो, जसलाई डुरान्डले ब्रेड लिन पठाएको हुन्छ, तर उनले ब्रेडको सट्टा बिल लिएर आएको हुन्छ। उनीहरूले तिर्न बाँकी भएको कारणले बेकरीले उनीहरूलाई ब्रेड पठाउँदैनन् र उनले बुचर्स र ग्रोसरीबाट पनि बिल ल्याएर आएको हुन्छ। Monsieur Durand is a former railroad employee, widower and pensioner in this play. Durand lives with his three daughters, Adele, Annette and Therese. The daughters hate their father. They mistreat him and blame him for wasting their dowry. Due to the shortage of money, the family has converted their home into a lodge. Adele works in the kitchen. The other two daughters never help their father and sister. Their helper, Pierre, returns without bread but with bills from bakers, butchers and grocers. Monsieur Durand former railroad worker हुन्, विडोअर हुन् र पेन्सनर हुन्। पेन्सनर भन्नाले उनीहरूले आफ्नो घरलाई लजमा परिणत गरेको हुन्छ, त्यसैले लज प्रोपाइटर हुन्। उनी आफ्ना तीनजना छोरीहरूसँग बस्छन्, तर तिनैजना छोरीहरूले उनलाई कहिले पनि राम्रो बोली व्यवहार गर्दैन। उनीहरूले बाउलाई अब दाइजो सिद्ध्याएको, उनीहरूले पाउने दाइजोको स्रोत सिद्ध्याएको, सबै पैसा सिद्ध्याएको, इनहेरिटेन्स सिद्ध्याएको भनेर सधैँ गाली दिने गरेको छ। र एडेलले किचनमा काम गर्छ र किचनमा उनले राम्रोसँग काम गरेर बाउलाई सपोर्ट गरिरहेको छ, तर उनका दुईजना बहिनीहरूले कहिले कसैलाई पनि सहयोग गर्दैन, न त बाउलाई न त दिदीलाई। र उनीहरूसँग एउटा हेल्पर पनि छ, उनको नाम पायर हो, जसलाई डुरान्डले ब्रेड लिन पठाएको हुन्छ, तर उनले बेकर्स, बुचर्स र ग्रोसरबाट बिल मात्र ल्याएर आउँछ, किनभने उनीहरूले पैसा तिरेका छैनन्। पैसा नतिरेको कारणले उनीहरूलाई बिल मात्र दिएर पठाउँछ, सामान दिएर पठाउँदैन। Durand misses his late son Rene, who died in his childhood. Though he has no money to buy food, he buys candles to commemorate the death anniversary of Rene. डुरान्डले आफ्नो मृत छोरा रेनेको यति धेरै मिस गर्छ, यति धेरै उसले सम्झना गर्छ, उनले खानेकुरा नभएको बेलामा पनि, खानेकुरा किन्ने पैसा नभएको बेलामा पनि छोरोको एनिभर्सरीको लागि, डेथ एनिभर्सरीको लागि क्यान्डल्सहरू किनेर ल्याएको हुन्छ, जुन कुरा एडललाई मन पर्दैन। Adele is annoyed by his act of buying candles while they have no money for food. Durand asks for a favor to enjoy his sorrow one time a year. He says that he wants to be able to live in memory of the most beautiful thing that his life ever gives him. यसरी एडल रिसाउँदाखेरि उनले कम्तीमा पनि वर्षको एक पटक मेरो छोरोको सम्झनामा मलाई रमाउन देऊ भनेर छोरीलाई भन्छ र उनले भन्छ कि जीवनमा सबैभन्दा सुन्दर चिज मलाई लाइफले दिएको थियो, जीवनले दिएको थियो, मेरो भाग्यले दिएको थियो, त्यो छोरो हो जो मरिसक्यो। Adele is disappointed and says that if he were alive, he would be better than them. Responding to irony by Adele about the dead Rene, Durand tells her that he was better than his sisters are now. एडेलले व्यङ्ग्य गर्दै आफ्नो बाउलाई भन्छ कि यदि रेने अहिले जीवित थियो भने सबैभन्दा असल राम्रो उही हुन्थ्यो होला। र बाउ त्यो कुरा सुनिसकेपछि बाउले हो, अहिले दिदीहरूभन्दा ऊ पक्कै पनि असल हुन्थ्यो भनेर जवाफ दिन्छ। Antonio, an Italian army lieutenant, is the only paying guest in Durand's lodge. डुरान्स लजको एकजना मात्र पेइङ गेस्ट भनेको एन्टोनियो हो। एन्टोनियो इटालियन आर्मी लेफ्टिनेन्ट हुन्। Durand informs him that they are going to close the lodge due to the financial crisis. Antonio offers to pay in advance and stay for a month longer, but Durand denies the offer. डुरान्डले अब हामी यो लज चलाउन सक्दैनौँ, यसलाई बन्द गर्छौँ भनेपछि एन्टोनियोले एक महिना बस्न दिनुहोस् भनेर अनुरोध गर्छ, तर एडभान्समा पैसा लिएर लज चलाउने कुरालाई डुरान्डले अस्वीकार गर्छ। Durand says that the pension doesn't bring enough bread for them. For him, it brings only humiliations. र डुरान्डले एन्टोनियोलाई भन्छ कि यो पेन्सनले हामीलाई एनफ ब्रेड खान पुग्ने गरी कमाइ यसबाट हुँदैन, यसले ब्रेड दिन सकेन, यसले हामीलाई ह्युमिलिएसन्स मात्र दिएको छ, भनेको यसको कारणले हामी अपमानित मात्र भइरहेका छौँ। He expresses his disgust to the two daughters' activities like singing, dancing, wandering and flirting with guests. र उनले आफ्ना दुईजना छोरीहरूप्रतिको असन्तुष्टि पनि यहाँ व्यक्त गर्छ, जसले काम सघाउनको सट्टा सिङ्गिङ, डान्सिङ, वन्डरिङ र गेस्टहरूसँग फ्लर्ट गरेर समय व्यतीत गरिरहेको छ र बदनाम गरिरहेको छ। Antonio pays an unpaid bill. र एन्टोनियोले अनपेड बिल, तिर्न बाँकी बिललाई पेमेन्ट गर्छ, तिर्दिन्छ। Durand goes to bring coffee bread taking that money. When he returns, he finds Antonio kissing Tharas. एन्टोनियोले तिरेको पैसाले ब्रेड ल्याउनको लागि डुरान्ड आफै गएको हुन्छ, तर फर्केर आउँदाखेरि आफ्नी छोरी थरससँग एन्टोनियो किसिङ गरिरहेको दृश्य देख्छ। There has been argument regarding this matter. Tharas reject his father's blame and ask him to prove it. र उनी यो विषयमा झगडा हुँदा, एन्टोनियोसँग विवाद हुँदा थरस पनि आफ्नो बाउपट्टि नलागी एन्टोनियोतिर लाग्छ र बाउलाई हामीलाई अनावश्यक आरोप लागेको भनेर उनी झगडा गर्छे। He asks another daughter named Annette, who is an eyewitness, for favor, but she says that she sees nothing. उनीहरूले त्यहाँ के भइरहेको थियो सबै दृश्य अर्की छोरी एनेटले पनि देखेकी हुन्छ र बाउले एनेट, तिमीले त देखेको छौ, जे देख्यौ त्यो भनिदेऊ न भन्दाखेरि उनले मैले केही पनि देखिनँ भनेर भन्छ र उनले पनि बाउको पक्ष लिन्न। Durand drinks only water. He hasn't eaten for so long. डुरान्डले अहिले पानी मात्र पिउँछ, उनले खाना खान नपाएको धेरै समय भइसकेको छ। Due to his hunger, he eats rat's bait. उनले धेरै भोक लागेको कारणले मुसाको लागि राखिएको खाना खान्छ। It was his good luck that it wasn't poisoned. धन्न त्यसमा पोइजन भन्ने राखिएको हुँदैन। His three daughters continue accusing him unkindly. However, they are in crisis. They miss their mother.
Whenever they are in crisis, they miss their mother, who had spent all her housekeeping money on lottery tickets. जब जब सङ्कट पर्छ, उनीहरू आफ्नो आमालाई मिस गर्छन्, जसको अलरेडी डेथ भइसकेको छ र घरको सारा इनहेरिटेन्स सम्पत्ति पनि उनैले सिध्याएकी हुन्छ। She used to threaten her husband, saying that she would prostitute if she was short of money. र उनले आफ्नो हस्ब्यान्डलाई समेत धम्क्याउने गरेकी थिए, यदि मलाई पैसा भएन भने, पैसाको दुःख भयो भने म प्रस्टिच्युट गर्छु, म वेश्यावृत्तिसम्म गर्न सक्छु भनेर हस्ब्यान्डलाई थर्काउने गरेकी थिए। She was successful in making her daughters believe her and putting all the guilt of finishing the money on her husband. उनले आफ्नी छोरीहरूलाई तिम्रो बाउले सबै पैसाहरू सिद्ध्याएका हुन्, सम्पत्ति सिद्ध्याएका हुन् भनेर दोष थुपार्न सफल भएकी छन्। Durand permits his daughter Therese to marry Antonio. र समय बित्दै जाँदा डुरान्डले जब आत्महत्या गर्ने सोच बनाउँदै जान्छ, उनले आफ्नी छोरी थारसलाई यदि तिमी खुसी हुन्छौ भने एन्टोनियोसँगै म्यारिज गर न त, बिहे गर न त पनि भन्छ। Knowing her father had insurance policy and getting permission to marry Antonio, Therese shows little affection to father and tells him not to die. जब उनले इन्सुरेन्स पोलिसी पनि रहेछ बाउको, त्यसबाट हामीलाई पैसा आउँछ र एन्टोनियोसँग मलाई बिहे गर भनेर बाउले भन्यो भनेर उनी खुसी हुन्छ र थोरै बाउप्रति स्नेह देखाउँछ र बुवा, तपाईँ मर्न त नमर्नुहोस् है भनेर भन्छ। He informs his daughter that he had life insurance policy, but he sold it to pay off debts. उनले आफ्नै छोरीहरूलाई भन्छ कि मैले लाइफ इन्सुरेन्स पोलिसी पर्चेस गरेको थिएँ, तर ऋण तिर्नको लागि मैले त्यो बेचिसकेँ। Further, he says that he has paid for fire insurance and gives Adele documents. र उनले फायर इन्सुरेन्स मैले गरेको छु, कुनै कारणले यो घरमा आगो लागि भयो भने त्यस बापत पैसा आउँछ, त्यो तिमीहरूको नै हो भनेर त्यसको डकुमेन्टहरू आफ्नी छोरी एडेललाई जिम्मा लाउँछ। This made his daughters little happy. Durand discloses his secret about his birthplace to his daughter Adele. र एडेललाई आज उनले पहिलो पटक मैले किन आफ्नो बर्थ प्लेसको बारेमा ढाँटिरहेको छु भनेर बर्थ प्लेसको सेक्रेट पनि ओपन गर्छ। According to him, he was born in France and fell in love with a lady before he reached the age of conscription. र उनको भनाइअनुसार उनी वास्तवमा फ्रेन्च नै हुन्, फ्रान्समै जन्मिएका हुन् र फ्रान्समा उनले एकजना सुन्दर लेडीसँग उसको प्रेम हुन्छ। त्यो प्रेम सम्बन्ध भनेको, त्यो लेडी भनेको तिमीहरूको मम्मी हो, मेरो वाइफ हो र एज अफ कन्स्क्रिप्सन पुग्नुभन्दा अगाडि नै हामीले त्यो ठाउँ छोड्यौँ। यो एज अफ कन्स्क्रिप्सन भनेको चाहिँ एउटा रुल हो, अर्डर हो, ल हो, कानुन हो र कसैले सर्टेन उमेर पुगेपछि अनिवार्य रूपमा आर्मी जोइन गर्नु पर्थ्यो र बिहे गरेर घरजाम गरेर बस्न पाउँदैन। त्यसैले आफ्नो प्रेमिकासँग बिहे गरेर घरजाम गरेर बस्नको लागि त्यहाँबाट हामीले देश छोडेर यसरी माइग्रेट भएका हौँ, स्विजरल्यान्ड आएका हौँ भनेर छोरीलाई भन्छ। To be able to marry her, they migrated to Switzerland and naturalized there. र पछि स्विजरल्यान्डकै नागरिक हामी भएका हौँ भन्छ। When the last war broke out, it looked as if he was going to carry a weapon against his own country. So to save his face, he has to tell a lie. तर पछि युद्ध भएपछि आफ्नै देशको विरुद्ध बन्दुक बोक्न परेको घटनालाई उनले अत्यन्तै नराम्रो लागेर मानिसहरूलाई आफ्नो बर्थ प्लेसमा को बारेमा ढाँटिरहेको भन्ने सेक्रेट आज छोरीलाई ओपन गर्छ। Durand opens his wife's secret to Adele that she is responsible for their financial ruin. र आज उनलाई छोरीलाई उनले पहिलो पटक भन्दैछ कि यो घरको फाइनेन्सियल रुइन, ब्याङ्क्रप्टीको कारण, आर्थिक सङ्कटको कारण म होइन, तिमीहरूको आमा हो। Her mother's carelessness and foolish speculations wasted their paternal inheritance so completely that he had to give up his business and start that pension. र उनले भन्छ कि तिम्रो आमाहरूको मूर्खताको कारणले गर्दा हाम्रो पैतृक सम्पत्ति सबै सक्यो, जसले गर्दा मैले बिजनेस छोडेर यो घरलाई पेन्सन लजको रूपमा परिणत गरेर बस्नु पर्यो। Their maternal inheritances had to be used in the bringing of the children. र आमापट्टिको सम्पत्ति, म्याटर्नल इनहेरिटेन्स तिमीहरूलाई हुर्काउँदा सकियो। He convinces Adele that what her mother told in the deathbed was not true. र छोरीलाई उनले विश्वास त गराउन खोज्छ कि आमाले मर्ने बेलामा तिमीहरूलाई जे कुरा भनेको थियो मेरो बारेमा र उनको बारेमा, त्यो गलत थियो। He did not say anything He did not say what was true because he did not want to make his daughters unhappy, for they had believed that their mother was blameless. तर उनीहरू, तिमीहरू सानै हुँदा मैले यो कुरा किन भन्ने, किनभने तिमीहरू आफ्नो आमालाई सम्झेर खुसी भइरहेको थियौ, त्यसैले तिमीहरूलाई दुखी बनाउन चाहेन र मैले यो सेक्रेट अहिलेसम्म राखेँ। Durand informs his daughter Adele that he will die soon and ask her to give Tharus a motherly care. र उनले आफ्नी छोरी एडललाई भन्दैछ कि अब म धेरै बाँच्दिनँ, त्यसैले थरसलाई तिमीले आमाले जस्तै गरेर हुर्काउनु। For him, Tharus is liveliest, quick for good and bad, thoughtless but weak. र उनले भन्छ कि थरस एकदमै लाइभलिएस्ट छ, quick for good and bad, छिटै रिसाउँछ, छिटै खुसी पनि हुन्छ, तर उनी एकदम थटलेस छिन् र विक, कमजोर पनि छिन्। Then Durand takes poison from the glass and asks Adele to find a teaching job for Annette and to manage for her sisters. र उनले त्यस पछाडि पोइजन लिन्छ र आफ्नो सुसाइडल भनेको आत्महत्यालाई सहज बनाउनको लागि उनले विषपान गरेको हुन्छ र छोरीलाई भन्छ कि एनेट पढी लेखेकी छ, उनलाई टिचिङ जब खोजिदेऊ र बहिनीहरूलाई तिमीले राम्रोसँग हेरचाह गर्नु। He seems to transfer his responsibilities to his eldest daughter, Adele. A distant clanging of the bell is heard. The smoke increases. यतिखेर उनले आफ्नो घरमा आगो लगाइसकेको हुन्छ। Durand drops his head in his hands on the table. र उनले आफ्नो हातमा निधार राखेर, टाउको राखेर टेबलमा घोप्टिन्छ। Adele notices that the house is on fire and warns her father that he would be burned down, but Durand lifts his head. र उनको छोरी एडेलले जब घरमा आगो लागेको थाहा पाउँछ, बाबालाई, तपाईँ आफ्नो बुवालाई, तपाईँ छिटै निस्किनुहोस् बुवा, नभए त्यहाँ आगो लाग्दैछ र तपाईँ बाँच्नुहुन्न भन्छ। तर डुरान्डले लिफ्ट्स his head, टाउको उठाउँछ, takes the water glass up, फेरि एक ग्लास पानी पिउँछ, and puts it down with a meaningful gesture. Again, he asks his daughter if she has got the insurance paper and tell it to Tharus and Annette. र उनले अन्तिम वाक्य, अन्तिम बोली डुरान्डको के थियो भने, एडल, तिमीलाई मैले इन्सुरेन्स पेपरहरू दिएको छु र त्यसलाई सुरक्षित राख र बहिनीहरू एनेट र थारसलाई पनि त्यो भन है। His head falls. In this way, he performs a heroic sacrifice to help his daughters with money. र यसरी उनले आफ्नै छोरीहरूको खुसीको लागि त्यो घर आगोले ध्वस्त भइसकेपछि त्यसबाट आउने मनीले छोरीहरूलाई खुसी पार्नको लागि, छोरीहरूलाई त्यो पैसा उपलब्ध गराउनको लागि यसरी आत्महत्या गर्छ।
Thanks for watching. Please subscribe my channel.